15 वर्षीया किशोरी मुस्कान खातुनको अनुहारमा मुस्कान नदेखिएको एक साता भयो। किशोरीको मात्रै होइन, परिवारमा कसैको अनुहारमा मुस्कान छैन। अस्पतालको बेडमा रहेकी मुस्कानको अनुहारमा पीडाभाव र परिवारका सदस्यमा आक्रोश छ। एसिड आक्रमणबाट पीडित किशोरीका परिवार चाहन्छ दोषीमाथि कठोर सजाय होस्।
किर्तिपुर अस्पतालको कोठा नम्बर 5। अनुमति बिना प्रवेश निषेधको सूचनाले कोठाभित्रको संवेदनशीलता संकेत गर्छ। यही संवेदनशीलता ख्याल गरेर हामी परिवार र अस्पताल प्रशासनको अनुमतिमा कोठाभित्र पस्यौं। कोठाभित्र जो जो थिए सबैको अनुहार मलिन देखिन्थ्यो अनि कुराकानीमा पीडा र आक्रोशको भाव झल्कन्थ्यो। छोरी बेडमा थिइन्, आमा बुवा खिन्न थिए। बेडमा वीरगञ्जकी 15 वर्षीया मुस्कान खातुन थिइन्, जसमाथि भदौ 20 गते आइलागेको थियो दुर्भाग्य। भदौ 20 गते शुक्रबारको बिहानी मुस्कानका लागि अशुभ रह्यो। मुस्कान एसिड आक्रमणमा परिन्। स्कुल जान हिँडेकी मुस्कानको बाटो बिहानै बदलियो र उनी वीरगञ्जबाट काठमाडौँको अस्पतालको बेडमा पुगिन्। बाटो बदलिएको छोरीको पीडा अहिले आमाले महसुस गरेकी छिन्।
अहिले त अवस्थामा नानीको गम्भीरै छ, धेरै पीडा छ, खान पनि पाएको छैन, बोल्न पनि पाएको छैन, गम्भीरै अवस्था छ अहिले। भर्खर अस्ति 2 दिन भयो अपरेसन गरेको। डक्टरले त अब बिस्तारै बिस्तारै हुन्छ भने त्यही पनि मेरो नानीको पीडा चाहिँ धेरै छ उसको।
अस्पताल प्रशासनका अनुसार मुस्कानको स्वास्थ्यमा सुधार हुँदैछ र अरू 20-25 दिन अस्पताल बस्नुपर्ने हुन्छ।
उहाँ 24-25 दिनभन्दा बढी हस्पिटल बस्नुपर्ने स्थिति देखिन्न। तर अब इन्फेक्सन बढ्यो भनेदेखि चाहिँ बस्ने लम्बाइ क्रम लम्बाइ हुन सक्छ।
प्रेम प्रस्ताव अस्वीकार गरेको भनेर मुस्कानमाथि दुई युवकले एसिड हानेका थिए। आक्रमणकारी शमशाद मिया, मक्सिद आलम र आलमलाई सहयोग गर्ने मजिद मिया दुवै प्रहरीको नियन्त्रणमा छन्। 16 वर्षका आलम एसिड आक्रमणका मुख्य आरोपी हुन्। पक्राउ परेका दुवैमाथि अनुसन्धान गरेर कानुनी कारबाही हुने प्रहरीको भनाइ छ। तर मुस्कानका अभिभावकको माग छ दोषीमाथि कडा कारबाही होस्, यस्तो पीडा अरूले भोग्नु नपरोस्।
जुन पीडा मुस्कानले भोगिरहेछ त्यो पुरा चाहिँ अरूले नभोगोस्। हाम्रो चाहिँ 2 नम्बर प्रदेशमा चेली छोरी छ अरू, त्यो चाहिँ आफ्नो शानले चाहिँ ढुक्कताले स्कुल जाओस्, स्कुल आओस्। जुन दोषी छ त्यसलाई चाहिँ यसो गरिदिनु पऱ्यो कि त्यो आइन्दा एसिड भनेर चाहिँ कुनै मान्छे सुन्दा पनि तर्सोस्, एसिडको प्रभाव के हो भनेर त्यस्तो सजाय गर्नु पर्ने त्यसलाई। दोस्रोमा के चाहिँ त्यसलाई चाहिँ घटीमा कमसेकम त्यसलाई चाहिँ मृत्युदण्ड दिनैपर्छ।
एसिड आक्रमण बेहोर्ने मुस्कान एकमात्र किशोरी होइनन्, यस्ता अरू पनि घटना छन्। समाजमा कहिले रौतहटकी 18 वर्षीया सम्झना दास र उनकी बहिनी 15 वर्षीया सुस्मिता दासमाथि एसिड प्रहार हुन्छ त कहिले काठमाडौँमै सङ्गीता पुलामी मगर र सीमा बस्नेत एसिड आक्रमणको निशानामा पर्छन्। यो समाजमै कहिले बुटबलमा होटलमा सुतिरहेकी अवस्थामा तुलसा सापकोटामाथि एसिड हमला हुन्छ त कहिले नवलपुरकी 27 वर्षीया बसन्ती परियारमाथि एसिड आक्रमण गरिन्छ। काठमाडौँमै जेनी खड्कामाथि श्रीमानले एसिड हान्छन्। अछाममा त 6 महिने बालकको एसिड खन्याएर हत्या हुन्छ। यसले समाज कता जाँदैछ भन्ने प्रश्न उठ्छ। अहिलेको कानून अनुसार कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। तर अपराधीले कतै कमजोर कानूनको फाइदा लिए कि कानून बनाउने थलोमा पनि यो विषयले प्रवेश पाएको छ।
जोरदार रूपले कानुन संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्नुपर्छ।
यति भन्न कुनै संकोच मान्नु पर्दैन, एसिड आक्रमण मानवता नभएकाको कुकर्म हो। यस्तामाथि कठोर कारबाही त चाहिन्छ जसले भविष्यमा मुस्कानहरूको मुस्कान नखोसोस्। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा बटुक राजगिरीको रिपोर्ट।